माननीय आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङज्यू, अतिथि नेपाली कंग्रेस लमजुङका पार्टी उपसभापति श्रीकान्त घिमिरेज्यू, पार्टी सचिव आदरणीय दाई कृष्णबहादुर अधिकारीज्यू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, सम्पूर्ण तरुण साथीहरू, छोटो सम्बोधन सहित न्यानो अभिवादन, जय नेपाल। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति समर्पित सम्पूर्ण तरुण साथीहरूलाई यस बेसीसर नगरपालिकाको पाँचौं नगर अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल तरुण दल लामो समयपछि नगर अधिवेशन गर्दै, जिल्ला अधिवेशन गर्दै राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ। पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका लागि वडा, पालिका, क्षेत्र, जिल्ला र राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। लमजुङ जिल्लाको पालिकाको अधिवेशन सम्पन्न हुँदैछ। आज भोलासोथर गाउँपालिका र बेसीसर नगरपालिकाको एकै दिन पालिकाको अधिवेशन सम्पन्न हुँदैछ। यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा मिनप्रसाद घलेको नेतृत्वमा तरुण दलको गठन भएको छ। दुधपोखरी गाउँपालिकामा खुशबहादुर गुरुङको नेतृत्वमा तरुण दलको गठन भएको छ। राइनस नगरपालिकाको गठन गणेश गुरुङको नेतृत्वमा, नगर अध्यक्षको नेतृत्वमा गठन भएको छ। यसै गरी दोर्दी गाउँपालिकामा लीलबहादुर गुरुङ माइलाको नेतृत्वमा तरुण दलको गठन भएको छ। अस्ति मात्र मध्य नेपाल नगरपालिकामा विकास गुरुङको नेतृत्वमा तरुण दल गठन भएको छ। हिजो मात्र सुन्दर बजार नगरपालिकामा नरेन्द्र थापाको नेतृत्वमा तरुण दल गठन भएको छ। अब लमजुङ जिल्लाभित्र एकमत एक ढिक्का भएर सर्वसम्मत रूपमा तरुण दलको नेतृत्व चयन भएको छ। बेसीसर नगरपालिका र घोलासोथरमा हामी स्थानीय नेतृत्व दिइसके पछाडि अब लमजुङ जिल्ला प्रदेशको क्षेत्रीय अधिवेशन र लमजुङ जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरेर राष्ट्रिय महाधिवेशनको तयारीको लागि अगाडि बढ्दैछ। तपाई साथीहरू जुन जिल्ला अधिवेशन प्रतिनिधि आउनुभएको छ, तपाईहरू क्षेत्रीय समितिमा, नगर समिति, क्षेत्रीय समिति, जिल्ला समिति, गण्डकी प्रदेश कार्य समिति र केन्द्रीय महाधिवेशनबाट केन्द्रीय समितिमा समेत पुग्ने बाटो यो अधिवेशनले खुल्ला गरेको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई आफ्नो राजनीतिक भविष्यमा तरुण दलमा नेतृत्व गर्नका लागि अधिवेशनमा सर्वसम्मत बाटोबाट आफ्नो सिप, दक्षता, क्षमताका आधारमा आफ्नो समय मिलेसम्म राजनीतिकमा समय दिन सक्ने, उपयुक्त समय दिन सक्ने कुन पदमा हुन सक्छ त्यसका लागि सरसल्लाहका साथ बसेर नेतृत्वमा रहेर अगाडि बढ्नुहोला। पद सानो या ठुलो हुँदैन, भूमिका सानो या ठुलो हुँदैन। जुन कुनै पनि पदमा रहेर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न सकिन्छ। त्यसैले सम्पूर्ण तरुण साथीहरू लमजुङ काङ्ग्रेसलाई बलियो बनाउनका लागि तरुण एक ढिक्क हुन आवश्यक छ। तरुण दललाई बलियो बनाउनका लागि हामी भित्रका कुटिल चालहरूलाई पनि निश्चय गर्न जरुरी छ। हामी एक अर्कामा सिद्धाउने जब प्रयत्न गर्छौँ, तरुण दलभित्र विभाजन हुन्छ। तरुण दलमा विभाजन हुनु भनेको काङ्ग्रेस कमजोर हुनु हो। त्यसैले म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। मैले हिजो सुन्दर बजारको कार्यक्रममा पनि भनेको छु, आदरणीय पार्टीका नेताहरू, तपाईँहरू जिल्ला कार्य समितिको सदस्य भएका, पदाधिकारी भएका नेतागणहरूले कुन ठाउँमा के कुरा बोल्ने, कुन ठाउँमा के कुरा नबोल्ने, बैठकमा के कुरा बोल्ने, आमसभामा के कुरा बोल्ने, पार्टीको कार्यक्रममा के बोल्ने, तरुण दलको कार्यक्रममा के बोल्ने भन्ने कुरा नजिकबाट ख्याल गरेर बोल्नु होला। मेरो यो सुझाव हो। विवाद नभएको ठाउँमा विवाद चर्काउने काम पनि नगरौँ। आदरणीय साथीहरू, म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यस लमजुङ जिल्लाभित्र करिब 1000 जना जति तरुण साथीहरूले पूर्णकालीन सदस्यको फर्म भर्नुभएको छ। यही नगरपालिकामा पनि करिब 155 कि 165 साथीहरूले पूर्णकालीन फर्म भर्नुभएको छ। पूर्णकालीन फर्म वितरण गर्दै गर्दा कोही साथीहरू नछुटुन् भनेर मैले यही ठाउँमा पनि सबैको ध्यान आकर्षण गराएको थिएँ। तरुणहरूको राजनीतिक करियर भनेको तरुण दलको पूर्णकालीन सदस्यताको वितरण हो। त्यो पूर्णकालीन सदस्यता जबसम्म नवीकरण हुँदैन, जबसम्म त्यसको पूर्णकालीन सदस्यता लिइँदैन, तबसम्म तरुण दलको आधिकारिक राजनीतिमा प्रवेश हुँदैन। त्यसैले मैले सबै तरुणहरूको ध्यान आकर्षण गराएको थिएँ। तर केही साथीहरूले भर्नुभयो भर्नु भएन मलाई थाहा छैन, तर यति हो, जुन तरुण साथी।
तरुण दलको सदस्यता आत्मसात गरेर, तरुण दलको राजनीतिक आदर्शलाई विश्वास गरेर, नेपाली कांग्रेस मातृ पार्टीको राजनीतिक आदर्शलाई विश्वास गरेर सदस्य लिनुभएका साथीहरू, जो प्रतिनिधि भएर आउनुभएका साथीहरू हुनुहुन्छ, तपाईहरुले असल नेतृत्व छान्नुहुनेछ। धैर्यता र निरन्तरतालाई विश्वास गर्ने, नेपाली कांग्रेस र तरुण दलको राजनीतिक मूल्य मान्यतालाई विश्वास गर्ने नेतृत्वमा साथीहरू आउनुहुनेछ। तपाईहरुले नेपाली कांग्रेसलाई बलियो बनाउनुहुनेछ। नेपाली कांग्रेसको माध्यमबाट, नेपाल तरुण दलको माध्यमबाट यो समाजको रूपान्तरण, विकास निर्माणका कामदेखि यावत कुरामा नेपाली कांग्रेसले नेतृत्व गर्न सक्ने, तरुण दलले नेतृत्व गर्न सक्ने त्यो साहसिक नेतृत्वहरू स्थानीय तहदेखि प्रदेश क्षेत्र हुँदै अगाडि बढ्नेछ। यही सफलताको शुभकामना दिँदै बिदा हुन्छ। धन्यवाद। जय नेपाल।